एउटा चाहिँ मेरो लाइफमा अचम्मको कुरा छ यो, किनभनेदेखि मेरो आफ्नो व्यक्तिगत नामले प्राय धेरै कम मान्छेले मलाई चिन्नुहुन्छ। मेरो नाम विनोद श्रेष्ठ भनेर मलाई धेरै कम मान्छे चिन्छ। अब अहिले अहिले बिस्तारै चिन्नु थाल्यो। 60 सालमा मैले थोरै भए पुइसरी भन्ने सिरियल गर्दाखेरि पनि त्यहाँ मैले गिरीश भन्ने नामको चरित्र चित्रण गरेको थिएँ। त्यति बेला पनि सबैले मलाई गिरीश गिरीश भनेर चिन्नुहुन्थ्यो। अब भनौँ न, बच्चा बालबच्चा सबैजनाले चाहिँ भुन्टीलाई ल्याउनु भएन भन्नुभयो के। अनि
हामीसँग निकै लोकप्रिय कलाकार हुनुहुन्छ, हामीले धेरै सिरियलमा देखिरहेका छौँ, निकै व्यस्त कलाकार हुनुहुन्छ। अब हामी सम्भवतः उहाँलाई ठुलो पर्दामा फिल्ममा पनि देख्दैछौँ भन्ने खालको चर्चा पनि सुनिरहेका थियौँ। विनोद सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडिया।
नमस्कार सम्पूर्ण मिडियालाई, मेरा दुई चार शब्द राख्न मौका दिनुभएको छ तपाईँहरूले, त्यसलाई धेरै धन्यवाद।
अब हप्तामै यहाँको मैले बुझेअनुसार 12वटा सिरियल हामी टेलिसिरियलमा देख्छौँ, दर्शकहरूले देख्न पाउनुहुन्छ। एउटा सिङ्गो जिहान हो। यी 12वटा सिरियलको कामको व्यस्तता निकै छ होला, कसरी म्यानेज गरिरहनु भएको छ? मलाई त यो एकदम अप्ठ्यारो लाग्छ प्रश्न, तर यहाँको लागि सजिलो पक्कै भएको छ कि के छ?
समय नापन मिलाउन गाह्रो त गाह्रै नै छ, किनभने सिरियल हो यो। सिरियल भनेको चाहिँ हप्तै पछि आउने भएकोले गर्दाखेरि सबैलाई हप्तै पछि नै कन्टेन्ट चाहिन्छ। त्यसले गर्दाखेरि अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ। र पनि अब मेरो व्यक्तिगत सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले काम गरेका प्रोजेक्टहरूमा उहाँ मेकरहरूले चाहिँ मेरो स्टक खिचिदिने गर्नुहुन्छ। अनि स्टक म एक दिन जाँदाखेरि लगभग 2 भाग 3 भाग खिच्नुहुन्छ मेरो पार्टलाई मात्रै। अनि त्यसो गरिदिनुहुन्छ र मलाई सहज छ।
अब यति धेरै सिरियलमा चाहिँ अब क्यारेक्टर होइन, धेरै कुराहरू फरक हुन्छ, झुक्किने हुन्छ नि त कहिलेकाहीँ चाहिँ उताको पात्र यता निभाउने जस्तो खालको कुराहरू, कहिलेकाहीँ कन्फ्युजन चाहिँ कतिको हुन्छ यो सुटिङ सेटमा जाँदा?
यो कुरामा चाहिँ धेरैको जिज्ञासा मैले पाएको छु। यसमा चाहिँ म के गर्छु भनेदेखि अब हुन त मेरो अनुहार यही नै भइहाल्यो, म एउटा ज्यान होइन, तर पनि फरक फरक चरित्रहरू चित्रण गरिरहेको हुन्छु। त्यो चित्रण गर्ने क्रममा चाहिँ सबभन्दा मेन कुरो त अभिनयको अभिव्यक्ति सबभन्दा ठुलो कुरो हो। त्यो अभिव्यक्त गर्ने शैली कस्तो हो भन्ने कुरा चाहिँ त्यसले महत्त्व राख्छ जस्तो लाग्छ मलाई। त्यो अभिव्यक्त गर्ने शैली सायद मेरो राम्रो भएको कारणले पनि होला कि सबै दर्शकहरूको माया पाइरहेको छु र मेकर साथीहरूले पनि मलाई लिइरहनु भएको छ। त्यसको लागि सबैप्रति आभार व्यक्त गर्दछु, धन्यवाद दिन पनि चाहन्छु। अब रह्यो कुरो म क्यारेक्टरमा चाहिँ अब झुक्किने भन्ने कुरामा चाहिँ मेरो चाहिँ काम गर्ने शैली कस्तो छ भने, जस्तै अब मैले काम गरिरहेको सिरियलहरू त हप्तै पछि आइरहेको छ। अब आज म एउटा सिरियलमा काम गरिरहेको छु भने भोलि अर्को सिरियलमा जानुपर्ने पर्छ। जानुपर्ने क्रममा चाहिँ म बेलुका आजको सिरियलको सुटिङको सकाएर भोलि कुनको सुटिङ छ त, त्यो बेलुका आएर म त्यो सिरियल हेर्छु, भोलि म कुनमा जाँदैछु, त्यहाँ मेरो क्यारेक्टर कस्तो छ, मेरो बोल्ने शैली कस्तो छ, मेरो हावभाव कस्तो छ, मेरो ड्रेसअप कस्तो छ, मेरो कन्टिन्युटी ड्रेसहरू के छन्। कतिपय त प्रोडक्सनले पनि भन्नुहुन्छ र पनि म त्यहाँ आफूले त्यहाँबाट पनि मार्क गर्छु यो ड्रेसहरू भन्ने कुराहरू। ए म त्यहाँ जाँदा यो खालको रहेछ मेरो क्यारेक्टर, कथा यहाँसम्म पुगेको रहेछ, अब यहाँबाट म यसरी जानु, मेरो क्यारेक्टर यसरी जान्छ होला भन्ने एउटा काल्पनिक हिसाबले एउटा माइन्ड मेकअप गरेर चाहिँ स्पटमा पुग्छु।
जस्तो भनेपछि यहाँको अहिले त्यस्तो मिस्टेक हुन्छ नि, रमाइलो पल भनौँ, ए ला त्यो सिरियलको कुरा यहाँ आएर गरेँ अथवा त्यो खालको पात्र यहाँ निभाइदिएँ भन्ने जस्तो भएको चाहिँ छैन?
त्यस्तो त भएको छैन, त्यस्तो भएको छैन। एक त म आफै पनि त्यो विषयलाई अलिकति सजगता नै अप्नाएर गर्छु र अर्को कुरा चाहिँ अब त्यहाँ स्पटमा पुगिसकेपछि जुन सिरियलको स्पटमा पुगेको छु त्यहीँको त्यो छुट्टै टिम हुन्छ नि त, टिम हुन्छ, स्क्रिप्ट हुन्छ, त्यो स्क्रिप्ट अनुसार चाहिँ त्यसो झुकिँदैन हामी।
जस्तो विनोद सर, यहाँले जसरी एउटा कलाकारितामा पाइला टेक्नुभयो, त्यति बेला यहाँसँगै हिँड्नुभएका धेरै कलाकार हुनुहुन्थ्यो, अहिले धेरै कोही बाहिर हुनुहुन्छ, कोही यो पेसामा सक्रिय रूपमा हुनुहुन्न, तर हजुर हिजोका दिनमा भन्दा होइन उमेर बढ्दैछ, यो उमेर बढ्दै जाँदा यहाँले सिरियलहरू पनि थप्दै जानु भएको छ, कामहरू पनि थप्दै जानु भएको छ, बल्ल भनौँ न जोस अथवा उमेर त्यो हिजोको भन्दा नि आज धेरै देखिन्छ, यो खास राज चाहिँ के छ होला यसमा?
यो एउटा भनिन्छ नि के अरे, ठ्याक्कै मलाई अहिले आएन, एउटा भाग्यभन्दा अगाडि के हुँदैन कुनै के भन्ने एउटा उखान छ नि, त्यो उखान नै हो जस्तो लाग्छ मलाई। यो समयभन्दा अगाडि भाग्यभन्दा पहिला के पनि पाइँदैन भने जस्तै सायद अब मेरो पनि समय अहिले आएको होला र म व्यस्त भएको होला जस्तो लाग्छ।
अब सुरुका दिनमा हामीले यहाँलाई जुन बेला एउटा टेलिभिजनमा देख्यौँ होइन, सिरियलमा देख्यौँ, त्यति बेला हेर्दा पनि यो अनुहार, यो चमक उस्तै छ। अहिले वर्षौँ पछि हेर्दै जाँदा पनि उस्तै देख्छौँ, केही फेरिएकै छैन। यो नफेरिनको लागि यहाँले कसरी मेन्टेन गरिरहनु भएको छ? अलिकति यो प्रश्न धेरैको छ।
हजुर, यस्तो छ, अब आफ्नो शारीरिक कुरामा त सबैजना गम्भीर हुनैपर्छ। अब हाम्रो यो क्षेत्र अझ कलाकारिता क्षेत्र भनेको त झन् अब मिडियामा आउने कुराहरू भए, त्यसले गर्दाखेरि हामी त अझ झन् सजग रहनुपर्छ शारीरिक कुराहरूमा, व्यायामका कुराहरूदेखि लिएर खानपानका कुराहरूदेखि लिएर। र मलाई चाहिँ अहिले त्यो त एक पाटो छँदैछ र सबभन्दा ठुलो कुरो चाहिँ स्वस्थ रहन चाहिँ आत्मसन्तुष्टि जरुरी छ जस्तो मलाई लाग्छ।
यहाँको आराम चाहिँ कति छ? अब यति धेरै सिरियल गरिरहनुहुन्छ, जस्तो अघि पनि भन्नुभयो भोलिको सिरियलको कुरा मैले साँझ आएर प्रिपेयर गर्छु, हेर्छु भन्नुहुन्छ। सम्भवतः कहिलेकाहीँ धेरै अबेरसम्मै बस्नुपर्छ होला। तर ओभरअल यहाँको हेर्दा चाहिँ आराम कति गर्नुहुन्छ, सुताइ कति छ यहाँको?
मेरो सुताइ भनेको अब म घर फर्किसकिसकेपछि नर्मली मेरो सुत्ने टाइम हो 5-6 घन्टा सुत्छु, त्योभन्दा बढी सुत्ने म मौकै पाउँदिनँ, एउटा कुरो। र अर्को कुरो चाहिँ जस्तै स्पटमा पुगिँदाखेरि कन्टिन्यू मेरै मात्र सिनको सुटिङ हुँदैन नि त, कहिले कसो मेरो सिन ग्याप हुँदाखेरि, मेरो सिन नहुँदाखेरि अरूको सिन हुँदाखेरिको 1 घन्टा 1.5 घन्टा मैले टाइम पाएको हुन्छु, म वहीँ पनि सुत्दिन्छु। त्यसरी मैले आफूले आराम गर्छु म, त्यसरी चाहिँ आफूलाई आफ्नो शरीरलाई चाहिँ आराम दिने गर्छु।
भनेको यहाँ सुटिङ सेटमै आराम गर्नुहुन्छ। मैले सुनेअनुसार अब यहाँको छिट्टै फिल्मको काम पनि भइरहेको छ। अब छिट्टै हामीले चाहिँ विनोद सरलाई अब झन् ठुलो पर्दामा देख्दैछौँ भन्ने सुन्नमा आएको थियो। यो कुरा के हो अलिकति बताइदिनुहोस् न।
हाम्रो काम भइरहेको छ अहिले। अहिले सबभन्दा मेन कुरो स्क्रिप्टिङको सबभन्दा ठुलो कुरो कथा, हाम्रो कथामा काम भइरहेको छ। अब सुटिङ लगभग लगभग अब यो 83 सालमा हामी सुट सुरु गर्छौँ होला। मेरो विचार 83को अन्तिमसम्ममा चाहिँ मुभी आउँछ।
भनेपछि यहाँ एउटा फिल्ममा नायकको रूपमा आउँदै हुनुहुन्छ, त्यो खुलाउन मिल्छ कुन फिल्म हो अथवा?
हजुर, गर्दैछु। यस्तो छ, अब अहिले तत्कालीन हाम्रो जुन टिम छ त्यो टिमले चाहिँ कुनै पनि कुराहरू बाहिर लिक नगर्ने कुरा राखिएको छ। अब एकैचोटि यसको मुहुर्तदेखि लिएर सबै कुराहरू हामी बिस्तारै बिस्तारै मिडियामा आउँछ, लिएर आउँछ।
जस्तो मैले हजुरलाई एक वर्ष अगाडि एकचोटि भेट हुने बेला एउटा प्रश्न गरेको थिएँ, परिवारको इच्छा यहाँलाई एउटा व्यापारी बनाउने, तर हजुर चाहिँ एउटा कलाकारिता क्षेत्रमा आउनुभयो। अब हुन त सरले हिजोका दिनमा अब यतिसम्म पुगेला भन्ने त सोच्नु भयो कि भएन थाहा छैन, तर एउटा सिरियल खेल्दै जाँदा फिल्म पनि खेल्दै हुनुहुन्छ, नायक बन्दै हुनुहुन्छ, यो खालको सङ्घर्ष पछिको सफलता चाहिँ के रहेछ?
सङ्घर्ष पछिको सफलता भनेको को बिचमा चाहिँ लगनशीलता रहेछ। लगनशीलता र धैर्यता भएपछि सफलता प्राप्त हुने रहेछ जस्तो लाग्यो मलाई।
खासमा हिजोका दिनमा परिवारकै कुरा मानेको भएले व्यापारी बन्नुहुन्थ्यो कि के हुनुहुन्थ्यो होला?
सायद त्यही नै होला। तर मेरो परिवारको कुरा मानेको भएदेखि चाहिँ कि त म व्यापारी बन्थेँ होला कि त म डक्टर बन्थेँ होला, यो दुइटामा एउटा थियो। तर मेरो आफ्नो चाहना इच्छा भनेको त कलाकार बन्ने नै थियो, तर मेरै चाहना इच्छाले जित्यो भनौँ।
अहिले कलाकार हुनुभयो, कलाकार पनि यो नदेखेको सपना हो कि नायक, अथवा एकचोटि न एकचोटि चाहिँ म ट्राई गर्छु भन्ने थियो?
हजुर, होइन, मैले सपना त देखेकै हुँ, म एक न एक दिन त कलाकार बन्छु नै भनेर, तर यति साह्रो व्यस्त हुन्छु भनेर चाहिँ कल्पना पनि गरेको थिइनँ, सोचेको थिइनँ। तर आज समयले यति व्यस्त गराइदियो कि अब सबै दर्शकहरूको मायाले हो मलाई, र मेरो आफ्नो भाग्य पनि होला, मेरो आफ्नो समय आएको पनि होला। किनभनेदेखि 54 सालदेखिको यात्रा हो मेरो कला क्षेत्र भनेको। आज 27-28 वर्षको अन्तरालमा एउटा सरकारी जागिर खाएको भए पनि एउटा के भन्छ पेन्सन पाक्ने भन्ने कुरो पनि आइसक्थ्यो होला यहाँ, होइन। अब ती सबै कुरालाई थाती राखेर मलाई आफूलाई इच्छा लागेको पेसामा म अगाडि बढेँ, तर आज एक हिसाबले व्यस्त छु, त्यसमा खुसी पनि छु, त्यही नै हो भन्नुपर्छ।
जस्तो विनोद सर, हामीले सुरुवाती चरणमा यहाँलाई विनोद श्रेष्ठ भनेर चिन्छौँ, अहिले पनि त्यो नामले त चिन्नुहुन्छ, अझ बढी चिन्ने भनेको भुन्टीको भूपेन्द्र भनेर धेरैले चिन्नुहुन्छ होइन, रिलको नामले धेरै चिनिन थाल्नु भएको छ। साँच्चै यो भुन्टीको भूपेन्द्र बनिसकेपछि अझै यहाँको चर्चा बढी हुन थाल्यो है।
कसरी लिनुहुन्छ यो कुरालाई?
यो एउटा चाहिँ मेरो लाइफमा अचम्मको कुरा छ यो, किनभनेदेखि मेरो आफ्नो व्यक्तिगत नामले प्राय धेरै कम मान्छेले मलाई चिन्नुहुन्छ। मेरो नाम विनोद श्रेष्ठ भनेर मलाई धेरै कम मान्छे चिन्छ। अब अहिले अहिले बिस्तारै चिन्नु थाल्नुभएको छ मेरो नामले चाहिँ। नभएदेखि मैले चित्रण गरेको चरित्रको नामबाट चाहिँ बढी मात्रामा मलाई चिन्नुहुन्छ। यो कुरा चाहिँ मेरो जिन्दगीमा 60 सालदेखि लागू भएर आएको हो। 60 सालमा मैले थोरै भए पुइसरी भन्ने सिरियल गर्दाखेरि पनि त्यहाँ मैले गिरीश भन्ने नामको चरित्र चित्रण गरेको थिएँ। त्यति बेलामा पनि सबैले मलाई गिरीश गिरीश भनेर चिन्नुहुन्थ्यो, मलाई मेरो नामले चिन्नुहुन्थ्यो। अब अहिले पछिल्लो समयमा आउँदाखेरि पनि अब यो भुन्टी सिरियल अलिक धेरै चर्चामा रहेको र धेरै दर्शकहरूले हेरिदिनु हुने कारणले गर्दाखेरि चाहिँ यो चरित्र जुन भूपेन्द्रको चरित्र छ, यो चरित्र चाहिँ अलिकति चर्चामा आएको जस्तो लाग्छ मलाई। र अहिले पनि त्यही त, मेरो नामभन्दा पनि बढी मात्रामा भूपेन्द्रको नामले बढी चिनिन्छु म, र खुसी पनि लाग्छ आफूले गरेको चरित्रको नामबाट आफू चिनिनु भनेको त्यो स्वत मलाई नै चिनिनु हो नि त, होइन? र मैले गरेको चरित्रमा चाहिँ मैले न्याय दिएको कारणले गर्दा पनि त त्यो चरित्रले मलाई चरित्रले चाहिँ मलाई चिन्नु भएको हो जस्तो मलाई लाग्छ। खुसी लाग्छ जे होस् आफूले गरेको चरित्र दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुनु, मैले गरेको काम दर्शकहरूलाई मन पर्नु र त्यो चरित्रको नामबाट आफू चिनिनु भनेको ठुलै उपलब्धि हो।
अब धेरैले त अब दर्शकहरूले त रिलको जोडी चाहिँ साँच्चीकै रियल नै हो अथवा भुन्टी र भूपेन्द्र साँच्चीकै श्रीमान श्रीमती नै हुनुहुन्छ भनेरै भन्नुहुन्छ होला बाटोमा यताउता पनि है।
त्यो त भन्नुहुन्छ, किनभने धेरै यस्तो त धेरै घटनाहरू घटेको छ। म पछिल्लो समय साइनो भन्ने सिरियलको सुटिङको क्रममा के भन्छ सोलुखुम्बु पुग्दाखेरि पनि त्यहाँ सोलुखुम्बुमा त्यहाँका आमा, अब भनौँ न बच्चा बालबच्चा सबैजनाले चाहिँ भुन्टीलाई ल्याउनु भएन भन्नुभयो कि। अनि कस्तो हुन्छ भुन्टी भनेर सोध्ने होइन। अनि तपाईँको श्रीमती त कति राम्री, कस्तो सोझी श्रीमती पाउनु भएछ भन्ने मलाई होइन, त्यसरी चाहिँ भन्नुहुन्थ्यो होइन। अनि मैले त्यहाँ प्रस्ट्याएँ जे होस्, यो होइन आमा यस्तो हो, अब हामी त कलाकार भएको हिसाबले अब चरित्र चित्रण मात्रै गर्ने हो, खेल्ने मात्रै हो हामी, तर भुन्टी रियल मेरो श्रीमती होइन, आशा हो उहाँको नाम चाहिँ, उहाँ मेरो बहिनी हो भनेर भन्थेँ। अनि ए हो र, हामी त तपाईँकै श्रीमती भन्ठानेको, अनि मैले त तपाईँले भुन्टीलाई पनि ल्याउनु भएको छ भने हामी त हेर्न आएको भनेर भन्नुहुन्थ्यो।
जस्तो कहिले सर यो रिलको जोडी साँच्चीकै रियलमै भइदिएको भए भनेर कहिले कल्पनामा, अब दिमाग हो होइन, धेरै कुरा सोचिन्छ, यहाँको दिमागले चाहिँ त्यो सोच्न भ्यायो कि भ्याएन?
त्यस्तो सोच्न भ्याए सोचै आउँदैन सर, किनभनेदेखि हामी अब कलाकार भएको हिसाबले धेरै मान्छेसँग, धेरै कलाकार आफ्नो अब महिला पात्रहरूसँग काम गरिरहेको हुन्छु होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको सोच नै आउँदैन। मान्छेहरू भन्छन्, कतिपय व्यक्तिहरूले भन्नुहुन्छ कलाकारहरूलाई चाहिँ कस्तो मस्ती छ है, कस्तो मोज छ है, पुरै तरुनी केटीसँग नाच्न पाउँछ, बोक्न पाउँछ, घुमाउनु पाउँछ भन्ने खालको कुरा। अनि मैले चाहिँ उहाँ त्यो भन्ने व्यक्तिहरू चाहिँ प्रत्यक्ष मैले भेटेँ, उहाँलाई भन्छु कि एकचोटि क्यामेरा अगाडि आएर उभिनुहोस् न तपाईँहरू, अनि थाहा पाउनुहुन्छ बोक्न पाउँदाखेरि कस्तो हुन्छ, घुमाउँदाखेरि कस्तो हुन्छ, त्यतिखेर तपाईँलाई थाहा हुन्छ कति गाह्रो हुन्छ काम गर्न भन्ने कुरो त्यतिखेर महसुस गर्नुहुन्छ भन्छु। त्यो फिलै हुँदैन, त्यो फिलै आउँदैन। जस्तै अब जब, किनभने त्यो चिज सोच्ने भनेको म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै त्यो चिज, जस्तै मैले मसँग चाहिँ अभिनय गर्ने लेडिज आर्टिस्टलाई चाहिँ यदि यो मान्छे मेरै रियल श्रीमती भइदिए हुन्थ्यो भनेर सोच्ने भनेको विनोद श्रेष्ठ होइन। तर त्यो जब हामी अभिनय गर्न थाल्छौँ भने त्यो विनोद श्रेष्ठ नै हराइसकेको हुन्छ। जस्तो भुन्टीमा जान्छु भने जब उहाँसँग मैले एक्टिङ गर्न थाल्छु भने म विनोद श्रेष्ठ होइन भन्ने सोच्छु, म भूपेन्द्र हो, मन हराइसकेको हुन्छ त्यो, किनभने म भूपेन्द्र हो भन्छु।
नाम मात्र होइन मन पनि हराइसकेको।
त्यो भूपेन्द्रको त रियल श्रीमती छँदैछ होइन। अनि त्यो अर्को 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 पार्टबाट नेगेटिभ सोच्नु पर्ने आवश्यकै छैन। किन त्यसरी नेगेटिभ सोच्दै जाने भनेदेखि त यत्रो सिरियलहरू गरिरहेको छु, योभन्दा अगाडि त्यत्रो म्युजिक भिडियो खेलेको थिएँ होइन। अब मलाई अहिले जिस्काउनु पनि हुन्छ कतिजनाले, विनोद भाइको त कतिवटा श्रीमती कतिवटा श्रीमती भन्नुहुन्छ होइन। अनि अब म्युजिक भिडियोमा त्यत्रोजनासँग होइन अब काम गरेको, अब ती सबैहरू त्यो नेगेटिभ सोच आउँदैन।
जस्तो हाम्रो केही समय अगाडि भुन्टी बिरामी हुनुभयो, फेसबुकमा फोटो एआईको माध्यमबाट विभिन्न बनाइयो। अहिले धेरै झुक्क्याउने प्रवृत्ति बढ्यो, एआईले गर्दा मान्छेले फोटो श्रद्धाञ्जली समेत दिन भ्याए। यो कुरा यहाँले पनि पक्कै देख्नुभयो होला। त्यो बेला पनि यहाँलाई मेसेजहरू धेरै आएको थियो होला, उहाँको स्वास्थ्य अवस्थालाई लिएर सोधपुछ धेरै भएको थियो होला। के थियो त्यो अवस्थामा त्यसरी एउटा जिउँदो मान्छेको पनि होइन मान्छेले श्रद्धाञ्जलीका तस्बिरहरू राख्न भ्याए, कसरी लिनुभएको थियो त्यो बेला?
यस्तो भयो, मलाई त्यसरी कल चाहिँ कसैले पनि गर्नु भएन, तर त्यो यी कुराहरू चाहिँ मैले पनि थाहा पाएँ। अनि र मैले चाहिँ अब यो कुरामा किन विश्वास गरिनँ, त्यो गर्नु चाहिँ एकदमै गलत काम हो त्यो, किनभनेदेखि अरूको व्यक्तिगत जीवनलाई त्यसरी चाहिँ असर पार्नु भनेको त्यो म मूर्खता अप्नाउनु जस्तो भन्छु म त्यो व्यक्तिहरू, त्यो गर्ने व्यक्तिहरूलाई चाहिँ। मलाई चाहिँ फेरि अर्को कुरा म केमा कन्भेन्ट थिएँ भनेदेखि आशा नानीको जे चिजको अपरेसन गर्दै हुनुहुन्थ्यो उहाँले, उहाँ बिरामी जुन बिरामी उहाँ हुनुहुन्थ्यो, जुन रोग थियो उहाँलाई, जे चिजको अपरेसन गर्नुभएको थियो त्यो मलाई थाहा थियो। त्यसले त्यो चिजले चाहिँ त्यस्तो खालको अनिष्ट घटना घट्छ भन्ने चाहिँ मलाई लागेको थियो। त्यो म आत्तिँदा पनि आत्तिनँ, तर त्यो जसले चाहिँ त्यो श्रद्धाञ्जली यस्ता कुराहरू चाहिँ पोस्ट गर्यो त्यो एकदमै गलत।
विनोद सरले पहिले पनि भन्नुभएको थियो एउटा कुरा, अब हुन त अब त्यो रिलको जोडी हो, तर कहिलेकाहीँ चाहिँ अब दर्शकहरूको लागि त त्यो कथा भनेको यथार्थ हो नि त। हामीले हेरिरहँदा त हामी भावनामा डुब्छौँ, कथामै डुब्छौँ। किन भुन्टीलाई दुःख दिएको होइन, किन यो खालको व्यवहार गरेको भनेर अलिक गाली पनि हजुरलाई आयो भन्ने सुन्नमा आएको थियो हो।
हजुर। गाली त अब कमेन्टमा त कुरै नगरौँ होइन, कमेन्टमा त म त्यति साह्रो कमेन्ट हेर्न चाहिँ हेर्दिनँ, तर पनि अरूहरूले भन्छ तपाईँले त कति गाली खाइरहनु भएको छ भुन्टीमा भन्नुभएपछि मैले अलिअलि कमेन्ट हेर्ने गरेको थिएँ। गाली चाहिँ खाएको चाहिँ थिएँ, तर गाली खाँदा पनि त्यस्तो विधि तुच्छ गाली चाहिँ कसैले गरिदिनु भएन मलाई होइन।
कतिसम्म भन्नुभयो त्यो?
मलाई कतिसम्म भन्नु भने त्यति सोझी श्रीमतीलाई किन हेपेको, मलाई मन परेन, यो मान्छे मन परेन, यो मान्छेलाई हटाइदिए हुन्छ अथवा के गर्दै, यस्तो टाइपको पनि आएको थियो त्यहाँ होइन। अनि म चाहिँ हाँसेरै बसिरहेँ, किनभने त्यो अब दर्शकहरूले आफ्नो भ्यूबाट भन्ने कुरो त ठिकै पनि हो नि, किनभने उहाँहरू डुबेर हेरिरहनु भएको हुन्छ नि त, सिरियल डुबेर हेरिरहनुहुन्छ, त्यो कथामा डुब्दाखेरि त्यो खालको पन आउनु स्वाभाविक पनि हो। र त्यो आएन भने फेरि हामीले गरेको अभिनयले सार्थकता पनि त पाउँदैन नि होइन। अब नकारात्मक कुराहरू प्रस्ट्याउनु पर्दाखेरि नकारात्मक ढङ्गबाट प्रस्तुत हुनै पर्यो, सकारात्मक कुराहरू त्यसरी प्रस्ट्याउनु पर्यो। अब अहिले त्यो गाली त खाएको हुँ, तर कतिपयले अब कतिपय त अझ झन् झन् अब अरू सिरियलमा म गाउँ गाउँ पुग्दाखेरि त त्यहाँका अरूले त भन्ने आँट नगर्ने, तर आमाहरू हुन्छ नि, बुढाबुढी आमाहरूले चाहिँ भन्ने आँट, यो बाबु त साह्रै खत्तम रहेछ, त्यति सोझी श्रीमतीलाई कस्तो दुःख दिएको भनेर चाहिँ प्रत्यक्ष पनि त्यस्तो मैले गाली खाएको छु।
जस्तो विनोद सरसँग एउटा अझै एउटा रमाइलो अनुभव भुन्टी सिरियलमा काम गर्दा मैले पनि याद गरिरहेको के छ भने, भुन्टीको छोरी हुनुहुन्छ, एउटा गर्भ अवस्थामै रहेदेखि जन्मेदेखि एउटा काखमा होइन एउटा रिलको रूपमा पनि यहाँ एउटा बाबा बनेर होइन त्यसरी छोरी बनेर उहाँले हुर्काउनु भयो, कथामा डुब्नु भयो, अहिले छोरी ठुली पनि हुनुभयो। कस्तो लाग्छ त्यो दिन सम्झिँदा आज त्यो फेरि छोरीलाई हेर्दा?
रमाइलो लाग्छ, रमाइलो लाग्छ। एउटा कुरो चाहिँ अचम्म चाहिँ कहाँ के लाग्छ भने मैले यो कुरो पहिला पनि एक दुईपटक भनेको छु, किनभनेदेखि ती नानी त अब सहारा त पेटमा हुँदादेखि नै अब हामी त भुन्टीको सुट गरिरहेको हौँ नि, तर ऊ त रियल पेटमै थियो नि त होइन। त्यो टाइममा हामीले अभिनय गर्ने क्रममा जस्तै अब एउटा सिचुएसन थियो कि त्यतिखेर चाहिँ अब भूपेन्द्र चाहिँ सहर जाने, भुन्टीलाई चाहिँ अब दुई जुकी चाहिँ गाउँमा छोड्ने, अनि त्यतिखेर उसको पेटमा गएर चाहिँ बस्ने, ल ल अब बच्चालाई चाहिँ पेटमा बोल्नुपर्ने थियो नि त। त्यो बोल्ने क्रममा उसले के भन्छ, आशा नानीले पनि भन्थ्यो कि त्यो खुट्टा चलाएको थियो अरे क्या, भित्र पेटमा चलाएको थियो अरे। भनेपछि अनि त्यो कुरा अहिले आएर मलाई के फिल हुन्छ भनेदेखि त्यो सानोमा पनि के अब जन्मिसके पश्चात पनि मेरो आवाज उसले सुन्थ्यो नि, म त्यहाँ पुग्थेँ सुटिङमा, अब स्पटमा पुगिसकेपछि अनि बोल्ने गर्दा मेरो आवाज सुन्छ नि, हेर्ने के कहाँ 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 मलाई। अनि त्यो एउटा कस्तो भने यो भावनात्मक त्यो जोडिन्छ जस्तो फिल भयो क्या मलाई, किनभने त्यो पेटमा हुँदा त्यसरी मैले बोलेको थिएँ, मेरो आवाज त्यो जुन गुन्जेमान भयो होला। अनि अहिले पनि ऊ बाहिर जन्मिसकेपछि मेरो आवाज चाहिँ उसलाई कहाँ सुनेको महसुस हुन्छ होला कि, त्यही भएर ऊ चल्छ जस्तो, त्यही कारणले चल्यो जस्तो लाग्छ मलाई।
अहिले त डराउँछु म चाहिँ एकदम।
हो, किन होला यस्तो डराउने फेरि?
ऊ डराउने किन भनेदेखि अब आमा बुवाले त धेरै माया गर्नुहुन्छ सबैजना त्यहाँ होइन, अनि मलाई अङ्कल अङ्कल भन्छन् के भन्न चाहिँ, अनि भूपेन्द्र अङ्कल भनेपछि उसको सातो गइहाल्छ। अनि अब अहिले त उहाँ आशा नानीलाई सागर सरलाई यति सजिलो भएको छ कि होइन, केही खानेकुरा खाएन भने भूपेन्द्र अङ्कल आउनुहुन्छ है भनेपछि खाइदिइहाल्ने रे के।
के सानो सानोमा चाहिँ हामीलाई चाहिँ पुलिस आयो भने चाहिँ भने डराइ
अनि राति सुत्दाखेरि चकचक गरेर होइन, अहिले भूपेन्द्र अङ्कललाई बोलाइदिन्छु सोन सुतिहाल्ने रे के।
गजब एउटा चाहिँ सताएको बेलामा चाहिँ हजुरको नामले चाहिँ बोलाउने बाटो बनेछ।
अनि त्यो एउटा बाटो गरेर।
अनि जस्तो विनोद सर हुन त यहाँले अघि पनि भन्नुभयो, के अरे हामीले धेरै सिरियलमा काम गर्दा, धेरै म्युजिक भिडियोमा काम गर्दा विभिन्न व्यक्तिहरूसँग नाम जोडिन्छन्, जोडिए, अहिले पनि मान्छेले जोडेर नै भन्नुहुन्छ कहिले कसो। अनि व्यापक रूपमा एउटा त भुन्टी र भूपेन्द्र नै हो भने अर्को चाहिँ एलिना रायमाझीसँगको पनि रिलको जोडीलाई एकदमै रुचाइयो। यो खास के हो वास्तविकता? रिलमा यति धेरै रुचाउनुको कारण तपाईँ दुईजनालाई के छ, के कुरा छ?
त्यस्तो त केही छैन, केही छैन। हामी कर्म गर्छौँ कलाकारिता क्षेत्रसँग सम्बन्धित रहेर, त्यस्तो केही छैन। एलिनाजी पनि मेरो एकदम।